छम छम नाचिदिन्छु कम्मर हल्लै हल्लै येशूको यो गीतैमा। छम छम नाचिदिन्छु कम्मर हल्लै हल्लै येशूको यो गीतैमा।
मेरो नाम Phúc हो, not Grace.
My name is Phuk, not Grace.
Grace is my wife.
Grace चाहिँ उहाँको श्रीमती हो।
She's been to Nepal back in 2013
अनि 2013मा चाहिँ उहाँ नेपाल आएकी थिइन्,
to another village.
अर्को गाउँमा सायद जानुभएको थिएछ।
And some of you might know her.
अनि कतिले उहाँको श्रीमतीलाई चिन्नुहुन्छ होला,
And that's why they call me Grace's husband.
त्यसैले नै उहाँलाई चाहिँ ग्रेसको श्रीमान भन्छ।
Yes. Firstly, I would like to say thank you to Pastor Baljit
अनि सुरुमा म हाम्रो आदरणीय पास्टर बलजितलाई धन्यवाद दिन चाहन्छु, उहाँको सम्पूर्ण परिवारलाई, pastor उमेशलाई पनि,
and his family, Pastor Umesh, auntie as well, mom,
अनि हाम्रो पास्टर बलजितको श्रीमती हाम्रो गुरुआमालाई पनि
and the church
अनि सम्पूर्ण मण्डलीलाई पनि
for welcoming us.
अनि हामीलाई यसरी स्वागत गर्नुभएको निम्ति
You have shown your love to us,
तपाईँको प्रेम हामीलाई यसरी कति देखाउनु भयो।
your hospitality,
तपाईँको अतिथि सत्कार त झनै राम्रो, तपाईँको प्रशस्तता दिने बानी झनै राम्रो,
your generosity. You fed us well.
तपाईँले खुवाउनुसम्म खुवाउनु भयो।
If I come back and my wife doesn't recognize me,
यदि उहाँ फर्केर गएर चाहिँ श्रीमतीले उहाँलाई थाहा चिन्नु सकेन भने चाहिँ
I'm going to blame Auntie.
म चाहिँ आन्टीलाई दोषाउनेछु।
Timothy.
भनेपछि
Okay. A quick introduction about me.
अनि छोटो रूपमा उहाँले आफ्नो परिचय दिन चाहनुहुन्छ।
I was born in Vietnam.
उहाँ भियतनाममा जन्मिनु भएको हो।
Yep. I came to Australia in 2008
2008मा चाहिँ उहाँ अस्ट्रेलियामा जानुभयो 16 वर्षको हुँदा।
when I was 16. Yep. And now, 16 years after that,
अनि त्यसको बादमा अहिले 16 वर्ष भइसक्यो।
I'm married to Grace.
अनि उहाँ ग्रेससँग विवाहित बन्धनमा हुनुहुन्छ।
I have 3 children,
3जना नानीहरू उहाँको छ
a fourth one on the way.
अनि एकजना चाहिँ आउनु आँटेको छ।
I'm trying to catch up with my brother Milan Dai.
अनि म चाहिँ मिलन दाईलाई पक्रिन्छु किनभने चाचार हुन्छ उहाँहरूको।
Yes. So the theme for this conference is the calling.
अनि यो कन्फरेन्सको जुन उद्देश्य छ,
There are many aspects of the calling.
अनि त्यहाँनिर धेरै प्रकारको बुलाहटको कुराहरू उहाँले भनिसक्नुभयो।
So, for example, invitation to salvation.
अनि जो चाहिँ मुक्तिको लागि बुलाहट,
God inviting us
परमेश्वरले हामीलाई बोलाउँदै हुनुहुन्छ
to be saved from eternal death.
हामीलाई अनन्त मृत्युबाट बाँच्नको लागि।
And I hope everyone has said yes to that.
अनि मलाई थाहा छ सबैले नै हामीले त्यसलाई स्वीकार गरेका छौँ।
Amen?
Amen.
The other one is union with God.
अनि अर्को चाहिँ परमेश्वरसँगको एकाग्रता।
So Brother Timothy had shared a little bit about that.
अनि ब्रदर टिमोथीले हिजो त्यसको बारेमा अलिकति हामीलाई बताइसक्नु भएको छ।
God called us to be united with Him
परमेश्वरले हामीलाई यसरी एकाग्र हुनुलाई बोलाउनु भएको छ
in every aspect of our life.
हाम्रो जीवनको सबै खण्डहरूमा।
Yes. And today, I would like to focus on another aspect of calling,
अनि म आज बुलाहटको अर्को एउटा ध्येयमा जानेछु,
as God's plans for our life
परमेश्वरको योजना हाम्रो जीवनमा
or your future.
अथवा तपाईँको भविष्यमा, भविष्यको लागि
Okay. What's your calling?
तपाईँको बुलाहट के हो?
Have we figured it out yet?
तपाईँले के पत्ता लगाइसक्नुभयो तपाईँको बुलाहट के हो भनेर? छैन?
That's okay.
ठिकै छ, त छैन भने ठिकै छ।
God will answer you in the right time.
अनि परमेश्वरले ठिक समयमा तपाईँलाई उत्तर दिनुहुनेछ।
But the question is, how do we know what God plans for our life?
तर प्रश्न चाहिँ यो हो, कसरी थाहा पाउने परमेश्वरको योजना हाम्रो जीवनमा के छ भनेर?
I'm sure most of you here have that question,
अनि मलाई पुरा थाहा छ, प्रायः सबैको प्रश्न छ होला यो आफ्नो मनमा।
including myself.
अनि उहाँको आफैको पनि यो प्रश्न छ।
When I was little,
जब म सानो थिएँ
I want to be a doctor.
म डक्टर बन्न चाहन्थेँ।
I like doctors because they are cool.
Doctor हुन चाहन्थेँ किन डक्टरको फाल्टै सानो हुन्छ नि त होइन, तिनीहरूले बिरामीहरूलाई जाति बनाउँछ।
They heal the sick. But when I grow up,
जब म ठुलो हुँदै गएँ
I know I can't study well,
अनि मलाई थाहा भयो म पढ्नुमा अलिक कमजोर छु भनेर।
so I become a nurse
त्यसको बाद म नर्स हुन्छु भनेर विचार गरेँ।
and help a doctor.
अनि डक्टरलाई सहायता गर्नुसम्मको नर्स चाहिँ हुँला भनेर विचार गरेँ।
Yes. And some of you here will have that questions.
अनि कतिजनाको यहाँनिर त्यो प्रश्न आउन सक्ला कि विदेशतिर चाहिँ केटा पनि नर्स हुन्छ र नर्स भन्नुभएकै।
What am I going to do in 5 years or 10 years' time?
अबको 5 वर्ष अथवा 10 वर्षसम्ममा चाहिँ म के गर्नु भनेर चाहिँ
Those who are in high school,
जो चाहिँ हाई स्कुलमा हुनुहुन्छ
you will ask yourself, what I'm going to study in uni or college.
अनि कति सोच्दा अब म कलेजमा गएर चाहिँ कुन विषय लिउँ भनेर
Those who finish uni,
कतिजनाले तपाईँ युनिभर्सिटी सकिसक्नु भएको छ
You're going to ask yourself, what are you going to do for work?
अनि अब म काम चाहिँ के गरौँ भनेर सोच्दै हुनुहुन्छ होला।
And the other question is also, Pastor Namu already touched about that.
अनि कतिवटा प्रश्नहरू अघि हामीले पनि त्यो छोइसकेका छौँ, अनि कसलाई विवाह गर्ने भनेर।
Who to marry? And the single people say,
जो चाहिँ एक्लो छ उसले भन्छ, एक्लो हुनेले भन्नुहोस् त आमेन।
Amen? Yes. Very important question, right?
यो कति महत्त्वपूर्ण क्वेसन हो कि होइन भने त कसलाई बिहा गरौँ भन्ने,
Because how can we express God's image
कसरी हामीले परमेश्वरको स्वरूपलाई यसरी प्रस्तुत गर्ने त?
if we marry the wrong person?
यदि गलत व्यक्तिसँग विवाह गऱ्यौँ भने चाहिँ परमेश्वरको स्वरूप हामी कसरी संसारलाई देखाउन सक्छौँ त?
So that's a very important question to ask.
यो अति नै जरुरी प्रश्न हो, अति जरुरी प्रश्न।
But the Bible doesn't tell us. त बाइबलले हामीलाई यो बताएको छैन। Doesn't have a specific answer.
यसको लागि ठोस प्रकारको उत्तर बाइबलले हामीलाई दिएको छैन।
And my answer for you,
मेरो उत्तर यदि तपाईँलाई भन्ने हो भने चाहिँ मलाई थाहा छैन,
I don't know. But what I can say to you is
तर म तपाईँलाई यो चाहिँ भन्न चाहन्छु,
to pray about it.
प्रार्थना गर्नुहोस् यसको लागि।
If you have your Bible, turn into Proverbs
तपाईँले तपाईँको बाइबल छ भने तपाईँले हितोपदेश खोल्नुहोस्।
Proverbs 3,
Hitopadesha 16 अध्याय, ए हो हितोपदेश 3, प्रोभर्ब्स 3,
5 to 6. Yeah, 3, 5 to 6.
अनि हितोपदेश 3 को 5 देखि 5 र 6, हितोपदेश 3 को 5 अनि 6।
Can anyone read it out loud?
एकजनाले अलिक जोडले उठेर पढिदिनुहोस् न है।
Proverbs 3, 5 to 6.
अनि हितोपदेश 3 को 5 अनि 6।
आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आमेन।
Amen.
Amen.
So trust in the Lord
परमेश्वरमा भरोसा गर्नुहोस्,
and not in your own understanding.
आफ्नै समशक्तिमा होइन।
Submit your way to God,
तपाईँको बाटोलाई ख्रीष्टमा समर्पण गर्नुहोस्,
and He will make your path straight.
त उहाँले तपाईँको बाटोहरूलाई सक्षम बनाउनु हुनेछ।
That's the only way.
यो मात्रै एउटा बाटो हो परमेश्वरमा।
Whatever you have in your heart,
जे पनि तपाईँको हृदयमा छ,
bring it up to God through prayer.
प्रार्थनाद्वारा परमेश्वर कहाँ लिएर आउनुहोस्।
Just like Brother Nima touched about it this morning.
अनि अघि मात्रै ब्रदर नेमाले यसको बारेमा अलिकति छुनुभयो,
Direct phone call to God.
Direct परमेश्वरलाई फोन लगाउने।
It's very important to have that close relationship with God.
यो अति जरुरी हो, परमेश्वरसँगको घनिष्ठता सम्बन्ध राख्नु।
We keep our heart open
अनि यसले चाहिँ हाम्रो हृदयलाई खुल्ला उहाँप्रति राख्छ,
and soft,
नरम बनाउँछ।
draw ourselves near to God,
अनि हामी अनि परमेश्वरसँगको सम्बन्धमा,
and that will allow God to come to us.
अनि यसले चाहिँ परमेश्वरलाई हामीमा आउनका लागि सहायता गर्छ।
God will never force you to do anything.
परमेश्वरले कहिले पनि कुनै कुरो गर्नको लागि हामीलाई कर लाउनुहुन्न।
God gave us free will.
परमेश्वरले हामीलाई सो इच्छा दिनुभएको छ,
But He will bless you
तर उहाँले हामीलाई आशिष दिनुहुनेछ।
if you choose the right one and follow God's will.
अनि परमेश्वर ठिक चुनेर परमेश्वरको इच्छालाई पछ्यायौँ भने चाहिँ,
And if you need help,
यदि हामीलाई सहायता चाहिन्छ भने
you can come to speak to your pastor, your leader.
तपाईँको अगुवा, तपाईँको पास्टर कहाँ आएर पनि तपाईँले समय बिताउन सक्नुहुन्छ।
Ask them to pray with you
तपाईँले मलाई प्रार्थना गरिदिनुहोस् भनेर प्रार्थना माग्न सक्नुहुन्छ,
and pray for you.
अनि तपाईँको लागि प्रार्थना गरिदिनेछ।
It's a blessing to have the spiritual parents in our life.
हाम्रो जीवनमा आत्मिक अगुवाहरू हुनु अति नै जरुरी छ।
And I'm sure God will use them
अनि मलाई पुरा थाहा छ परमेश्वरले उहाँलाई प्रयोग गरेर
to provide the support and guidance
अनि उहाँले यस्तो सुरक्षा र निर्देशनहरू हाम्रो जीवनमा उहाँले ल्याउनु हुनेछ।
and help you to make the right decisions.
तपाईँलाई चाहिँ सठिक निर्णय गर्नका लागि उहाँले सहायता गर्नुहुनेछ।
A quick personal testimony from me.
अनि उहाँको छोटकरीमा उहाँले आफ्नो गवाही दिनुहुन्छ। राम्रो ध्यान दिएर सुन्नुहोस् है, यता दायाँ बायाँ नगरी।
At about 20 years old,
20 वर्षको, जब उहाँ 20 वर्षको थियो,
I just start nursing, Bachelor of Nursing.
अनि उहाँले चाहिँ ब्याचलर अफ नर्सिङ अध्ययन सुरु गर्नुभयो।
Even studying nursing is too hard for me.
अनि डक्टर भन्नु त कुरै जाओस्, नर्सिङ पढ्नु पनि साह्रो परेछ उहाँलाई त।
I wasn't sure if I make the right decisions.
अनि उहाँले चाहिँ ठिक गर्छु कि गर्दिनँ भनेर त्यति निश्चयता थिएन।
So I questioned God.
अनि मैले परमेश्वरलाई कतिवटा प्रश्नहरू गर्थेँ,
I pray about it every day.
प्रत्येक दिनै म प्रार्थना गर्थेँ।
Should I stop? Should I stop studying
अनि के मैले यो मेरो पढाइलाई रोकौँ त भनेर परमेश्वरलाई प्रश्न गर्थेँ।
and do something else?
अनि अर्कै के पो गरौँ कि क्या हो जस्तो लाग्थ्यो मलाई।
So I came to my pastor
अनि म मेरो पास्टर कहाँ गएँ,
and I present that question to him.
अनि यो प्रश्न चाहिँ मैले पास्टरको अगाडि राखेँ।
And he prayed for me.
अनि उहाँले मेरो लागि प्रार्थना गर्नुभयो।
And he gave me a analogy.
अनि त्यसको बादमा उहाँले मलाई कतिवटा निर्देशनहरूको यसो देखाउनु भयो।
So imagine you're in the playground.
जस्तै उदाहरणको लागि थाहा गर्नुहोस्, तपाईँ एउटा ठुलो खेल मैदानमा हुनुहुन्छ
So God is the owner of that playground.
अनि परमेश्वर चाहिँ त्यो खेल मैदानको मालिक हुनुहुन्छ अरे।
There is a swing,
अनि तपाईँले यसरी हल्लाउँछ, तपाईँलाई झुलाउँछ, अनि त्यो यस्तै नै यसरी तपाईँलाई चिप्लाउँछ।
there's slide, a lot of things to play.
थुप्रै कुराहरू त खेल्ने ग्राउन्डमा त्यो खेल्ने कुराहरू छ।
And God tell you,
परमेश्वरले तपाईँलाई भन्नुहुन्छ जाऊ गएर खेल भनेर, के के मनपर्छ खेल,
go play, whatever you want. But don't go outside the boundary.
तर तिमी यो खेल मैदानभन्दा बाहिर चाहिँ हाम नफाल्नु, अनि मदेखि टाढो चाहिँ तिमी नजानु।
Don't go far from me. And that just helped me to continue studying nursing.
अनि यसले चाहिँ मलाई मेरो नर्सिङको शिक्षालाई लगातार लानका लागि सहायता गर्यो।
So same thing in life. It
हाम्रो जीवनमा पनि यही कुराहरू नै हो।
doesn't matter what you do.
हामी के गर्छौँ योसँग के विशेष अर्थ लाउँदैन।
Doesn't matter what you're studying.
तपाईँले के पढ्नुहुन्छ त्योसँग ठुलो ठोस कुरो होइन।
Doesn't, like, you have that question who to marry.
तपाईँले प्रश्न कसलाई बिहा गरौँ भन्ने प्रश्न छ अरे,
But if you bring it to God,
त्यो कुरो चाहिँ परमेश्वर कहाँ लिएर आउनुहोस्।
stay within that boundary,
तपाईँ त्यो खेल मैदानभित्र नै तपाईँ रहनुहोस्, त्यहाँदेखि बाहिर नजानुहोस्, परमेश्वरको नजिक रहनुहोस्, परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ।
stay close to God, God will bless you. If we have your Bible, we turn into Jeremiah 29, 11.
यर्मिया 29 तपाईँले खोल्नुहोस् त, यर्मिया 29,
Jeremiah 29,
यर्मिया 29 अध्याय
verse 11.
11 पद, 29 को 11,
29, 11, yeah.
29 को 11,
Yeah, can you please read that?
Yes 11 यसो भन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्। तिमीहरूलाई आशिष दिनलाई र तिमीहरूको आशा र भविष्य दिनलाई।
Amen.
Amen.
So God have a plan for you.
परमेश्वरको तपाईँको जीवनको लागि परमेश्वरसँग योजना छ।
But the Bible doesn't tell you specifically what plan it is.
तर बाइबलले यो प्लान है भनेर त भनेको छैन,
But rest assured
तर यो चाहिँ निश्चयता चाहिँ हो।
that plan is good for you,
तर यो निश्चयता हो, त्यो योजना चाहिँ असल नै छ, भलो छ, तपाईँलाई बिगार्नको लागि होइन,
not to harm you. Plan to give you hope and future.
तपाईँलाई आशा अनि भविष्यको निश्चयता दिनको लागि हो।
And because our God is a generous God,
हाम्रो परमेश्वर चाहिँ प्रशस्ततासँग दिने परमेश्वर भएको कारणले गर्दा
He always wants to bless you.
सधैँ तपाईँलाई आशिष दिन चाहनुहुन्छ।
So what God planned for you,
परमेश्वरको योजना तपाईँको लागि के छ त?
I'm going to leave it as the homework for you.
तपाईँलाई म एउटा गृह कार्य आज सुम्पिँदैछु है। त्यसो भने
Find out in your close time with God.
तपाईँले तपाईँको एकान्त समयमा पत्ता लगाउनुहोस्।
Amen?
आमेन।
Yeah.
त्यो त गृह कार्य तपाईँले घरमा गएर गर्ने काम।
So the next point is
अर्को बुँदामा हामी जाउँ है त। अब
God will equip those He calls.
परमेश्वरले जसलाई बोलाउनुहुन्छ त्यसलाई सुसज्जित पनि पार्नुहुन्छ, इक्विप गर्नुहुन्छ।
So this is when you already figured out the plan God have for you.
अनि त्यो सुसज्जित हुनका लागि चाहिँ तपाईँले पत्ता लगाउनु भयो मेरो जीवनमा प्रभुको योजना के रहेछ भनेर।
Like the calling, like you know God calling on your life.
अनि जस्तै बुलाहाट, तपाईँले थाहा पत्ता लगाउनु भयो मेरो जीवनको बुलाहाट चाहिँ यो है भनेर।
Sometimes we feel that we have so much to learn
कतिचोटि हामीले थाहा गर्छौँ हामीले कति धेरै सिक्नुपर्ने छ भनेर।
before God can really use us.
परमेश्वरले हामीलाई साँच्चै रूपमा प्रयोग गर्नुभन्दा अगाडि
We feel that we're not qualified
हामी सोच्छौँ कि म यसको लागि यतैसम्म शिक्षित भइसकेको, योग्यको भइसकेको छुइनँ
for the calling,
त्यो बुलाहाटको लागि
for the task that God wants us to do.
जुन परमेश्वरले कार्य दिनुभएको छ गर्नको लागि।
Have you noticed that God used the ordinary people
तपाईँले थाहा गर्नुभएको छ परमेश्वरले साधारण व्यक्तिहरूलाई नै प्रयोग गर्नुभएको छ।
to do extraordinary things?
परमेश्वरले साधारण व्यक्तिहरूलाई असाधारण काम गर्नलाई बोलाउनु भएको छ।
He called us to do the task
परमेश्वरले हामीलाई त्यो कार्य गर्नु बोलाउनु भयो,
that greater than our capability.
हाम्रो क्षमताभन्दा पनि ठुलो काम गर्नको लागि उहाँले बोलाउनु भयो।
The story about Moses in the Bible.
बाइबलमा मोसाको हामीले उहाँ जीवन हेऱ्यौँ भने
Do you know the story of Moses?
मोसाको कथा तपाईँलाई थाहा छैन होइन? थाहा छ?
If you don't, read Exodus, the second book in the Bible.
तपाईँलाई थाहा छैन भने प्रस्थानको पुस्तक पढ्नुहोस्,
A great story.
महान कथा छ मोसाको बारेमा।
I will quickly summarize
म तपाईँलाई छोटकरीमा यसको सारांश भनिदिउँ मोसाको बारेमा।
about Moses. So Moses is a Hebrew.
मोसा चाहिँ हिब्रू जाति हो।
He was born in Egypt area.
उहाँ चाहिँ इजिप्टको क्षेत्रभित्र जन्मेको एउटा हिब्रू व्यक्ति।
At that time, the Pharaoh or the king
त्यति बेलाको राजा फेरो चाहिँ
doesn't want the Hebrew to increase in populations.
अनि हिब्रूहरू चाहिँ सङ्ख्यामा वृद्धि भएको फेरो राजा चाहँदैन थियो।
So he tell the soldier to kill the baby boy
अनि सिपाहीलाई भन्यो, छोरा जन्मेको जति सबै छोरा बालकहरूलाई मार सबैलाई,
to stop them from multiply.
उनीहरू चाहिँ गुणात्मक रूपमा वृद्धि हुनलाई रोक्नका लागि।
So his mom abandoned him.
अनि उसको आमालाई यसरी दुःख दियो।
She put him in a basket
अनि उसले चाहिँ नानीलाई चाहिँ बाँसको खोक्रो खुङ्रीभित्र लायो।
and pushed him into the river
अनि त्यो बाँसको टोकरीमा कोक्रोमा लाएर चाहिँ खोलामा यसरी बगाइदियो।
and hoping the Pharaoh's daughter,
अनि
the princess,
फेरोको छोरीले चाहिँ
will find him and take care of him.
अनि त्यो बगाएको मोसा त्यो नानीलाई चाहिँ फेरोको छोरीले चाहिँ पाएर चाहिँ त्यो उसले लान्छ मोसालाई।
And she did.
अनि उसले आशा गरेको थियो, अनि त्यस्तै गर्यो मोसाको, के अरे फेरोको छोरीले त्यो त्यसै गर्यो, लगेर गयो नानीलाई।
She adopted him into her family,
अनि उसको परिवारमा त्यो नानीलाई ग्रहण गर्यो।
raised him as a prince,
अनि राजकुमार तरिकाले उसलाई हुर्कायो।
like her own.
अनि उसको आफ्नै तरिकाले नै उसले हुर्कायो त्यो नानीलाई।
But that's not his identity.
तर उसको खास परिचय चाहिँ त्यो थिएन।
Later on, he killed someone.
अनि पछि बादमा हेऱ्यौँ भने मोसाले कसैलाई को हत्या गरेको छ।
He ran away from Egypt.
अनि इजिप्टबाट ऊ भागेर जान्छ।
He ran into the desert,
अनि ऊ मरुभूमितिर भागेर जान्छ।
got married,
अनि त्यहाँनिर गएर विवाह गर्छ।
and become a shepherd for his father,
अनि उसको ससुराको लागि गोठाले हुन्छ, ऊ भेडा गोठाला चर गर्ने हुन्छ।
looking after the flock.
अनि त्यसको त्यो भेडाको झुन्ड समूहको हेरचाह गर्ने बन्छ।
So from a prince
राजकुमारदेखि
to nobody.
शून्यतामा झऱ्यो, केही पनि होइन अब ऊ।
But God called him
तर परमेश्वरले उसलाई बुलाहट दिन्छ
to deliver the Israelite
इजरायलीहरूलाई छुटकारा दिनका लागि
from Egypt.
मिश्रीहरूको हातबाट।
There was about 2 million of them.
लगभग 2 मिलियन भनेको कति, 20 लाख, जब लगभग 20 लाखको सङ्ख्यामा भएको इजरायलीहरू।
Moses didn't want to do that at first.
मोसालाई सुरुमा त यो कुरो गर्न मन पर्थेन।
He questioned God calling.
अनि परमेश्वरले आफ्नो बुलाहटप्रति परमेश्वरसँग प्रश्न गर्छ उसले,
If I were Moses,
यदि म मोसा भएदेखि चाहिँ म पनि त्यही गर्थेँ, प्रश्न गर्थेँ।
I would do the same. So in Exodus 3:11,
अनि प्रस्थान 3:11 यसो भन्छ।
he asked God,
अनि उसले परमेश्वरलाई सोध्छ,
who am I?
अनि म को हुँ र
that I should go to Pharaoh
अनि म फेरो कहाँ जान,
and bring the children of Israel out of Egypt?
अनि म को हुँ र फेरोको हातबाट इजरायलीहरूलाई बचाएर ल्याउनका लागि?
He also questioned God.
अनि उसले परमेश्वरलाई यो पनि प्रश्न गर्छ,
He told God that I can't speak in public.
अनि म त यसरी ठुलो समूहमा गएर बोल्नु पनि त सक्दिनँ,
I'm not good at public speaking. He has stutter.
अनि म चाहिँ यसरी समूहको बिचमा गएर बोल्नु पनि सक्दिनँ, यसो बकबकी तरिकाको नि।
So God sent someone
परमेश्वरले अरू कसैलाई पठाउनु भयो अनि मोसाको तर्फबाट बोलिदिनका लागि।
to speak on his behalf. So Exodus 4:12,
अनि प्रस्थान 4:12 यसो लेखेको छ,
God said, I will help you speak
म तिमीलाई बोल्नलाई सहायता गर्छु। सबले यता ध्यान दिएर हेर्नुहोस् है, यता ध्यान दिएर उहाँलाई।
and will teach you what to say.
अनि म तिमीलाई सिकाउने छु के बोल्नुपर्छ भनेर।
And the rest is history.
अनि त्यसको बादमा हेऱ्यौँ भने हाम्रो इतिहास बनेको छ।
Moses delivered the Israelites
मोसाले इजरायलीहरूलाई स्वतन्त्र गरेको छ
from slavery,
दासत्वको जीवनबाट।
and he led them out of Egypt
अनि उसले मिश्रबाट दासत्वको जीवनबाट छुटकारा भएर निकालेको छ
to worship God.
परमेश्वरको आराधना गर्नका लागि।
So that's just one example.
यो एउटा उदाहरण मात्र हो।
Another one is when Jesus called the 12 disciples,
अनि अर्को उदाहरण चाहिँ जब यीशुले 12 जना आफ्नो चेलाहरूलाई बुलाहट दिनुभयो,
they were just fishermen.
उनीहरू त त्यो मछुवारे त थियो, माछा मार्नेहरू थियो।
Some of them are tax collector.
कति त यो शुल्क महसुल उठाउनेहरू, कर उठाउनेहरू थियो।
And in that day, nobody liked tax collector
त्यो दिनहरूमा यो महसुल उठाउनेहरूलाई कसैले मन पराउँथेन,
because they took some of your tax
किनभने कतिवटा तपाईँको त्यो करहरू चाहिँ उसले लिन्थ्यो, आफैलाई राख्थ्यो क्या।
to keep for themselves.
कर उठाउनेलाई कसले मन पराउँछ होइन, साह्रै घुसखोरी थियो, कसैले मन पराउँदैन त्यो घुसखोरीहरूलाई।
So very corrupt. So nobody liked them. But God called them,
तर परमेश्वरले चाहिँ उहाँलाई बोलाउनु भयो,
and they responded to that calling.
उनीहरूले आफ्नो बुलाहटको प्रत्युत्तर दियो, त्यसलाई चाहिँ उनीहरूले मान्यो।
And God turned them into
परमेश्वरले उनीहरूलाई चाहिँ केमा परिणत गर्यो?
fisher of men.
अनि मानिसको जालहारी बनाउनु भयो।
And from there,
त्यहाँबाट हामीले हेऱ्यौँ भने
they helped to preach the gospel.
उनीहरूले चाहिँ सुसमाचार सुनाउनका लागि सहायता पुर्याएको छ।
Another story of my life,
उहाँको जीवनको अर्को एउटा गवाही
when in 2013,
2013को कुरा हो यो हो।
I found out my younger brother,
अनि मैले मेरो सानो भाइलाई पत्ता लगाएँ,
he was involved in drugs.
ऊ चाहिँ ड्रग्ससँग संलग्न हुन थालेछ।
Not only using it,
तर उसले प्रयोग मात्रै गर्थेन,
but he also selling it.
तर व्यापारै पो गर्नु थालेछ उसले त।
So the police already have his name on the list.
पुलिसले चाहिँ उसको नाम पनि त्यो ड्रग्सको कुरोहरूमा नाम पनि लिस्टमा उसको नाम पनि थिएछ।
I only found out because one of my parents' friends are police.
अनि किनभने चाहिँ मेरो बुवाको साथी एउटा पुलिसको कारणले गर्दा,
And at that time, my dad is in Sydney, Australia.
अनि त्यो समयमा उहाँको बुवा चाहिँ सिडनी अस्ट्रेलियामा हुनुहुन्थ्यो।
My mom passed away 2 years ago.
2 वर्ष अगाडि उहाँको आमा चाहिँ बित्नु भएको थियो,
So my younger brother
उहाँको कान्छा भाइ चाहिँ।
was there by himself,
अनि ऊ एक्लै थियो, परिवारै थिएन उसँग।
no family. My heart broke for them.
अनि मेरो हृदय यस्तो तोडियो उसको लागि, तर मलाई थाहा छैन के गर्ने अब म को हुँ र,
But I don't know what to do. Who am I? I don't have anything to help them.
मसँग केही पनि छैन सहायता गर्नको लागि पनि।
I can't help them out of the drug addiction.
त्यो ड्रग्सको कुलतबाट उसलाई निकाल्न हेल्प सहायता गर्न केही पनि थिएन मसँग।
One Sunday morning,
अनि एक आइतबारको बिहान,
during the worship time,
अनि यो आराधनाको समयमा हो,
I couldn't worship God.
म परमेश्वरको आराधना गर्नै सकिनँ।
My heart was heavy.
मेरो हृदय साह्रै नै गह्रौँ भयो।
And sorry. And one of the pastor, when she came up to do offering,
अनि एउटा पास्टरले भन्नुभयो, अनि जब भेटीको बेलामा यो समय आयो,
she spoke one of the verse in the Bible,
उहाँले एउटा बाइबलको पदलाई यसरी पढ्नुभयो,
that God will always with you.
परमेश्वर सधैँ तिमीसँग रहनुहुनेछ, कहिले तिरस्कार गर्नुहुने छैन, कहिले छोड्नुहुने छैन।
Never forsake you, never leave you. And that gave me the courage
अनि त्यसले मलाई यस्तो उत्साहित बनायो
to go back to Vietnam and help my brother.
अनि भियतनाम फर्केर जान, मेरो साथी मेरो भाइलाई सहायता गर्न।
So I went.
अनि म गएँ, मलाई थाहा छैन के गर्ने।
Don't know what to do. All I do is pray.
अनि मैले चाहिँ खालि प्रार्थना मात्रै गरिरहेको छु।
We got the police, the friend of my parents,
अनि त्यहाँ गएर मेरो बुवाको साथीलाई हामीले भेट्यौँ।
to arrange a trap.
अनि त्यहाँनिर एक प्रकारको जाल जस्तो बिछाउनका लागि,
It's like I betray my brother.
यो चाहिँ मेरो भाइलाई धोका दिएको दिएको जस्तो सुने तापनि, त्यस्तो सुने तापनि
I set a trap so that the police can catch him
अनि मैले एउटा यस्तो जाल बिछाएँ ताकि मेरो भाइलाई पुलिसले समातोस् भनेर,
and then send him to a church
अनि ताकि चाहिँ उसलाई चाहिँ चर्चमा लगेर जाओस् भनेर,
away from my hometown
मेरो घरदेखि बाहिरको चर्चमा।
so he can do a rehab.
त्यहाँनिर चाहिँ त्यो एक प्रकारको त्यसलाई रिहेब सेन्टर भन्छ नि, के भन्छ त्यसलाई, रिह्याब सुधार केन्द्रमा लानको लागि।
Yeah. And then after that, I returned back to Sydney,
त्यसको बादमा अनि म सिडनी फर्केर आएँ।
and I thought that was good,
अनि त्यो कुराहरू चाहिँ असलमा परिणत भयो। ए, यो चाहिँ असल भयो भनेर मैले सोचेँ,
that my brother would be safe.
मेरो भाइ बाँच्नेछ भनेर।
A few years later,
केही वर्ष बादमा,
about 2017,
अनि 2017 कुरा हो,
I found out he's back at it again. अनि मैले पत्ता लगाएँ ऊ फेरि पनि ड्रगको कुलत्तामा फसेर गयो भनेर। And I asked God, how?
अनि मैले परमेश्वरलाई भने, प्रभु यो कसरी,
What can I do this time?
अब यो समय चाहिँ मैले के गरौँ त?
So I went back there again.
अनि म फेरि त्यो ठाउँमा गएँ।
My police friend is not there anymore.
अनि मेरो पुलिस साथी त त्यति बेला त्यहाँ थिएन पनि।
My brother was a little bit sketchy.
अनि मेरो भाइलाई पक्रिनु अलिकति सजिलो सजिलो प्रकारको थियो।
He doesn't trust me anymore.
ए, उसलाई पक्रिनु अलिक साह्रो थियो, किन उसले मलाई अब भरोसा गर्नु छोडिसकेको थियो।
But I kept praying about it.
तर मैले लगातार प्रार्थना चाहिँ गरि नै बसेँ।
And I told him directly,
अनि मैले सिधै उसलाई भने,
this time I come to you.
यो समय म तिमी कहाँ आउनुको तात्पर्य
I don't set up trap anymore.
अब म तिम्रो पक्रिन जाल बिछाउनको लागि होइन,
But I only bring the love of God.
तर मैले चाहिँ परमेश्वरको प्रेम मात्र लिएर आएको छु यो समय चाहिँ।
And just to be with you during this time.
अनि यो समय चाहिँ म तिमीसँग रहनका लागि मात्रै आएको छु।
And 2 days later,
2 दिनको बादमा
we found him went missing.
अनि हामीले ऊ हराएको पत्ता थाहा भयो हामीलाई।
So I thought he was not trusting me and he just left.
अनि मैले सोचेँ उसले मलाई भरोसा गरेन, ऊ भाग्यो भनेर।
So I pray about God, I pray about that.
अनि त्यसको लागि मैले प्रार्थना गरेँ।
And God helped me to find him.
अनि परमेश्वरले मलाई उसलाई भेटाउन फेरि सहायता गर्नुभयो।
And during that time, he's already taken some drugs.
अनि त्यो समयमा उसले ड्रग्सको सेवन गरिसकेको थियो।
He's not himself anymore.
अनि ऊ आफै चाहिँ आफै जस्तो थिएन।
So I sat down and prayed with him.
अनि म बसेँ अनि उसँग प्रार्थना गर्न सुरु गरेँ।
That's the only thing I can do.
त्यो मात्रै त गर्न सक्थेँ मैले।
This time I totally surrender to God.
अनि मैले यो चाहिँ सम्पूर्ण रूपमा प्रभुप्रति समर्पित गरिदिएँ।
And God, the Holy Spirit worked through him
अनि पवित्र आत्मा परमेश्वर तपाईँले नै ऊद्वारा काम गरौँ, तपाईँले उहाँ काम गरून् भनेर,
and help him to surrender that addiction to God.
ताकि चाहिँ उसले चाहिँ आफ्नो त्यो ड्रग्सको कुलत्तालाई प्रभु तपाईँप्रति समर्पित गरोस् भनेर।
And now he is free of that.
आमेन। अहिले चाहिँ उहाँ चाहिँ त्योबाट स्वतन्त्र भएको छ।
Amen. And he is one of the pastor of the...
Pastor हुनुहुन्छ उहाँको भाइ।
Praise God, praise God.
hallelujah.
I can't do anything.
म केही पनि गर्न सक्दिनँ।
I don't know how to help with drug addiction.
म ड्रग्सको कुलत्तामा फँसेकोलाई के गर्नु त्यो पनि म जान्दिनँ।
And even though he's my brother,
ऊ मेरो आफ्नै भाइ भए तापनि,
that makes it even harder.
अनि त्योभन्दा पनि अति कडा भए तापनि,
But only God can do that.
जति कडा भए तापनि परमेश्वरले मात्र गर्न सक्नुहुन्छ।
So when I go to see him,
जब म उसलाई हेर्नका लागि जान्छु
I'm not ready.
अनि म तयार हुँदिनँ, मलाई थाहा छैन के गर्ने भनेर।
Don't know what to do.
But because of God,
तर त्यति बेलाको समय है, तर परमेश्वरको कारणले गर्दा मात्रै अनि उसको जीवन परमेश्वरले परिवर्तन गरिदिनु भयो।
he changed his life. All glory to God.
सबै महिमा परमेश्वरलाई होस्।
So when God calls you
जब परमेश्वरले तपाईँलाई बोलाउनुहुन्छ नि उहाँको लागि केही गर्नको लागि,
to do something for him, don't ever feel that you are not ready.
तपाईँले कहिले पनि यस्तो महसुस नगर्नु, म तयारी नै भएको छुइनँ भनेर।
Don't ever feel that you are not qualified.
अनि तपाईँले कहिले पनि नसोच्नु म यसको योग्यकै छुइनँ भनेर कहिले नसोच्नुहोस्,
Because God will equip you.
किनभने परमेश्वरले तपाईँलाई सुसज्जित बनाउन सक्नुहुन्छ।
All he needs from you
उहाँले तपाईँबाट यति मात्र चाहनुहुन्छ,
is that soft heart
उहाँ तपाईँको नम्र हृदय चाहनुहुन्छ
and answer that calling.
अनि त्यो बुलाहटप्रति तपाईँको उत्तरदायित्व मात्रै चाहनुहुन्छ।
Amen?
Amen.
The third point
तेस्रो बुँदा चाहिँ
is the cost to follow that calling.
अनि त्यो बुलाहटलाई पछ्याउनको लागि चाहिँ हामीले मूल्य चुकाउनुपर्छ।
So to pursue something,
कुनै कुरो हासिल गर्नको लागि, पाउनको लागि
you have to spend time,
तपाईँले समय बिताउनु पर्ने हुन्छ।
effort,
तपाईँले त्यहाँनिर आफ्नो समय दिएर कार्य गर्नुपर्ने हुन्छ।
and sometimes money.
कतिचोटि त पैसाको पनि हामीले खर्च गर्नुपर्ने हुन्छ।
For example, when you want to become an engineer or a doctor,
उदाहरणको लागि तपाईँ डक्टर अथवा इन्जिनियर बन्न चाहनुहुन्छ अरे,
you have to study hard.
तपाईँले भयङ्कर पढ्नुपर्छ, कडा परिश्रमसँग पढ्नुपर्छ।
You have to go to university, pay money for it,
तपाईँ university जानुपर्छ, पैसा तिर्नुपर्छ।
and make sure you pass exam
तपाईँले ध्यान दिनुपर्छ कि त्यो इक्जामहरू सबै पास गर्नुपर्छ
to be a doctor or engineer,
doctor अथवा इन्जिनियर बन्नका लागि।
to be able to drive a car.
तपाईँले कार गाडी कुदाउनुको लागि, त्यो कुदाउनु सक्नुको लागि,
I'm not sure how to get a car, the driver license in Nepal,
मलाई त्यति थाहा छैन नेपालमा गाडीको लाइसेन्स कसरी पाउँछ भनेर, तर सिडनीको कुरा गर्ने हो भने
but in Sydney, we have to pay the instructor
अनि हामीले त्यहाँनिर गरेको निर्देशनहरूलाई हामीले तिर्नुपर्ने हुन्छ जति भनेको छ।
to take some lesson from him or them,
त्यहाँबाट केही शिक्षाहरू त्यो पढ्नुपर्ने हुन्छ।
spend time driving
अनि सिक्नको लागि गाडी कुदाउनुको लागि समय बिताउनुपर्छ।
with someone next to you.
अनि कोहीसँग बसेर उसँग गाडी सिक्नुपर्ने हुन्छ।
Yeah, you can't drive by yourself when you are a learner.
अनि सिक्दै गर्दाखेरि आफै सिक्नु पाउनुहुन्न।
And hopefully when you do the test,
जब तपाईँले इक्जाम दिनुहुन्छ, टेस्ट दिनुहुन्छ,
you pass and you get your driver license.
तपाईँले पास गर्नुहुन्छ अनि मात्र तपाईँ ड्राइभिङ लाइसेन्स अथवा गाडीको लाइसेन्स पाउनुहुन्छ।
On the way to the village,
अनि यो गाउँमा आउँदै गर्दाखेरि बाटोमा
our car driver, our driver,
हाम्रो जुन गाडी कुदाउने ड्राइभर थियो
he is next level.
ऊ चाहिँ अर्कै तहको ड्राइभर रहेछ।
When I was sitting in the back,
उहाँ हामी चाहिँ पछाडि बसेका थियौँ।
when I saw him go really tight turn,
साँच्चै नै यस्तो प्रकारको घुम्तीमा जब घुम्दै थियो अनि मुनि यस्तो कोही बेला जानुपर्ने ठाउँहरू थियो गहिरोमा,
or like a dip, I make that sound.
उसले चाहिँ भएछ, चिउ भएछ।
And this is what he do.
अनि त्यति बेला उसले यसो गर्थ्यो अरे, ऊ ढाँटेको होइन, साँच्ची भनेको।
I'm not lying, okay? And continue driving.
अनि उसले चाहिँ यस्तो हेरेर यता कुदाइरहेको छ अरे, त यता त हेरेकै छैन।
He must have known that road by hand.
उसलाई पक्कै पनि त्यो बाटो चाहिँ बाई पुरै थाहा भयो, हातमै लेखेको जत्तिकै थाहा भएर नि यो पाला कुदाएको।
And he looked at me like, shame on you.
उसले चाहिँ मलाई यसो गरेको थियो, सरम लाग्दो कुरो भने जस्तै नि।
So it takes a lot of time, effort to follow your calling.
अनि यसले तपाईँको समय र तपाईँको कोसिसहरू चाहिँ बुलाहटले पर्याप्त रूपमा माग्दछ, लिँदछ।
When Jesus called a disciple
जब येशू प्रभुले आफ्नो चेलाहरूको बुलाहट गर्नुभयो उहाँलाई पछ्याउनका लागि,
to follow him and be witness
गवाही बन्नका लागि,
to the end of the earth,
पृथ्वीको जगतको अन्त छेउसम्म
they faced persecutions.
उनीहरूले सतावटहरू झेले,
They even been put in jail,
उनीहरू जेलभित्रसम्म जानु पर्यो
banishment,
अनि थुप्रै प्रकारको सतावट झेल्नु पर्यो,
even executed.
कतिको त हत्या पनि गरियो।
But they kept their faith.
उनीहरूको विश्वास उनीहरूले राखी नै राखे।
They didn't deny Jesus.
यीशुलाई कहिल्यै इन्कार गरेन उनीहरूले।
And they kept preaching the gospel.
सुसमाचार लगातार प्रचार गरि नै रहे।
And that's why we are here.
त्यसै कारण त आज हामी यहाँ छौँ, उहाँहरूको प्रचारको कारणले गर्दा।
Amen?
Amen.
And same like Pastor Badget,
त्यस्तै तरिकाले हाम्रो यहाँ पास्टर बलजितलाई हेर्छौँ, pastor उमेशलाई हेर्छौँ,
Pastor Umesh, Pastor Namu,
मलाई पनि हेर्नु हुने,
Pastor Hakaman, and all the pastors,
हर्कमानलाई पनि हामी जब हेर्छौँ, जति पनि यहाँ पास्टर हुनुहुन्छ
they have answered their calling.
उहाँले चाहिँ आफ्नो बुलाहटको उत्तर मानेर चाहिँ परमेश्वरलाई उत्तर दिएको हो।
They sacrifice a lot
उनीहरूले थुप्रै कुरा बलिदान गरेको छ
to advance the kingdom of God,
परमेश्वरको राज्यको यसरी विस्तार गर्नका लागि,
to preach the gospel,
परमेश्वरको वचन प्रचार गर्नका लागि,
and to win as many people as possible.
जति सक्दो धेरै मानिसहरू प्रभु यीशुमा जित्नका लागि।
We are grateful for you.
अनि हामी तपाईँहरूप्रति धेरै कृतज्ञता व्यक्त गर्दछौँ।
Dhanyabad. Dhanyabad.
धन्यवाद, thank you.
And same to you.
अनि त्यसरी नै तपाईँ अरू सबैलाई पनि
When you answer the call of God,
जब तपाईँको जीवनमा परमेश्वरको बुलाहटको तपाईँले त्यसको प्रत्युत्तर दिनुहुन्छ,
whether just a symbol to become a follower,
साधारण रूपमा एउटा उहाँलाई पछ्याउने अनुयायी मात्र भएर किन नहोस्,
or if you know that God calling you to be pastor,
हुनसक्छ तपाईँलाई आउँदै गरेको भविष्यमा पास्टरको लागि बुलाहट दिँदै हुनुहुन्छ।
you will also face persecutions.
तपाईँले पनि हुनसक्छ यो सतावटहरू झेल्नु सक्ला।
Sometimes your family disown you,
कतिचोटि तपाईँको परिवारले नै तपाईँलाई चाहिँ अनादर गर्ला,
your community disown you.
तपाईँको समाजले तपाईँलाई अनादर गर्ला,
They don't want anything to do with you.
तपाईँसँग केही नै सम्बन्धै नराख्नको लागि उनीहरूले वातावरण सिर्जना गर्ला।
But that's the cost
तर तपाईँले मूल्य चुकाउनु पर्ने हुन्छ यीशुलाई पछ्याउनको लागि।
to follow Jesus. In James chapter 1, verse 2 to 4,
याकुब 1:2-4 सम्म, याकुब 1:2-4,
consider it pure joy, my brother and sister, whenever you face trial of many kind, because you know that the testing of your faith produces perseverance. Let perseverance finish its work, so that you may be mature, complete, not lack anything.
यहाँ यसो लेखेको छ याकुब 1:2, 3 र 4मा, मेरो भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। 3, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ।
God doesn't promise us an easy and comfortable life.
परमेश्वरले हामीलाई सजिलो अनि सरल तरिकाको कुराहरूको प्रतिज्ञा गर्नुभएको छैन।
The way to follow Jesus
यीशुलाई पछ्याउने जुन बाटो चाहिँ छ नि,
is small and narrow.
साँगुरो अनि साँगुरो छ, सानो अनि साँगुरो छ।
All the trials and suffering
जति पनि समस्या अनि बाधाहरू छ
from following the call of God,
परमेश्वरको बुलाहटलाई पछ्याउँदै गर्दाखेरिको त्यो बाधाहरू चाहिँ,
however, is not meaningless.
अनि त्यसको कुनै अर्थ नभए तापनि
It helps us
यसले चाहिँ हामीलाई यो सहायता गर्दछ,
to know Jesus better,
यीशुलाई अझै चिन्नको लागि यसले सहायता गर्छ हामीलाई।
to understand the heart of Jesus
यसले चाहिँ यीशुको हृदयलाई अझै राम्रोसँग बुझ्नका लागि
when he went through that suffering
जति बेला उहाँ त्यो सतावट भएर जानुभयो
on the cross,
अनि क्रुसमा, राम्रो सुन्नुहोस् है त, हल्ला नगरी,
dying for you and me.
तपाईँ अनि मेरो लागि क्रुसमा मर्नका लागि।
In 2 Corinthians,
दोस्रो कोरिन्थीमा जब हामी हेर्छौँ,
verse 4, chapter 4,
दोस्रो कोरिन्थी 4,
16 to 18.
दोस्रो कोरिन्थी 4:16-18,
Therefore, we do not lose heart. Though outwardly we are wasting away, yet inwardly we are being renewed day by day. For our light and momentary troubles Are achieving for us an eternal glory that far outweighs them all. So we fix our eye not on what is seen, but on what is unseen.
अनि दोस्रो कोरिन्थी 4:17,
2 Corinthians 4, 4, 16 to 18.
17, 18, 16 to 18 हुन्छ। दोस्रो कोरिन्थी 4:16-18 यसो लेखेको छ, यसकारण हामी हरेस खाँदैनौँ, हाम्रा ब्रह्म मनुष्य नाश गर्दै हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्य तत्त्वभित्र चाहिँ दिनदिनै नयाँ हुँदै जाँदैछ। 17, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ। 18, हामी दृश्य कुराहरूलाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहिरहन्छ। आमेन।
Amen. So the reward
त्यसको जुन चाहिँ इनाम छ नि,
is way more than the cost.
इनाम चाहिँ त्यसको मूल्य चुकाउनुभन्दा कतिौँ गुणा ठुलो छ। मूल्य चाहिँ त्यसको के अरे त्यसको इनाम चाहिँ ठुलो छ।
The cost you pay
जुन तपाईँले मूल्य चुकाउनुहुन्छ,
could be in your physical life,
हुनसक्छ तपाईँको त्यो शारीरिक स्वभावमा, शरीरमा हुनसक्ला समस्याहरू,
suffering, like I mentioned before, banishment,
अनि कतिचोटि तपाईँलाई तिरस्कारेको कुराहरू, परिवारले अनादर गरेको कुराहरू,
family disown you, lost connection with your family,
परिवारसँगको सम्बन्ध काटेर तपाईँले एक्लो बनाएको कुराहरू, अनि त्यो कठोर समस्याहरू।
all that hardship. But the eternal reward
तर अनन्तको इनाम जो छ नि,
is far outweighs all that cost.
सबै त्यो तपाईँले चुकाएको मूल्यभन्दा कति महान र ठुलो छ।
There is a song that I really like.
अनि एउटा गीत छ, मलाई साह्रै मनपर्छ यो।
The chorus was saying this:
कोरसले यसरी भन्छ,
though you slay me,
तपाईँले मलाई यसरी सतावटमा जानु भएर दिए तापनि
yet I will praise you.
म तपाईँको प्रशंसा चाहिँ गरि नै रहनेछु।
Though you take from me,
तपाईँले मदेखि त्यो लिए तापनि म तपाईँको नामलाई अब धन्यको भनिरहनेछु।
I will bless your name. Though you ruin me,
तपाईँले मलाई चाहिँ यो पीडामा भएर चाहिँ यसरी पिस्नु दिनु भए तापनि
still I will worship you.
तर पनि म तपाईँको आराधना गरि नै रहनेछु।
Amen?
Amen.
So, what's your calling?
त्यसै कारणले गर्दा तपाईँको बुलाहट के हो?
God will equip you.
अनि तपाईँको बुलाहट के हो? त्यसलाई परमेश्वरले सुसज्जित बनाउनु हुनेछ।
And don't worry about the cost too much,
तपाईँले त्यसको मूल्य चुकाउनु पर्छ भनेर चिन्ता नगर्नुहोस्,
because the reward is waiting for us.
किनभने चाहिँ तपाईँलाई इनामले पर्खिरहेको छ।
And by coming to this conference,
तपाईँ यो कन्फरेन्समा, सेमिनार, सम्मेलनमा आउँदै गर्दा
you are one step closer
तपाईँ एक पाइला नजिक आउनु भएको छ
to find out what God planned for your life.
तपाईँको जीवनमा परमेश्वरको योजना के छ भनेर बुझ्नका लागि।
So keep your heart open.
तपाईँको हृदयलाई जहिले खुला राख्नुहोस्,
Continue to pray with God.
परमेश्वरसँग लगातार प्रार्थना गरिरहनुहोस्,
Keep close relationship with God.
परमेश्वरसँगको घनिष्ठता सम्बन्ध राखिबस्नुहोस्।
And I hope that you will not return the same way that you came.
अनि म आशा गर्छु तपाईँ जस्तो आउनुभयो त्यस्तै फर्केर जानुहुने छैन।
I would love to see each of us
अनि म यो तपाईँ सबैजनामा यो भएको हेर्न मलाई मनपर्छ।
returning home
तपाईँ जब घर फर्किनुहुन्छ सफा रूपमा तपाईँले देख्न सक्ने भएर, निर्देशन दिशा तपाईँले ठिक तरिका कहाँ जाने भनेर पत्ता लगाएर,
with clarity, with a direction, and a revelation from God.
परमेश्वरको प्रकाशले भरिएर,
And my prayer for you
मेरो प्रार्थना तपाईँको लागि यो हुनेछ,
is when you discover your calling on your life,
जब तपाईँले तपाईँको जीवनको बुलाहटलाई पत्ता लगाउनुहुन्छ,
to stay faithful on that calling.
तपाईँ चाहिँ त्यो बुलाहटमा विश्वासयोग्य भएर पुरा गर्नुहोस्।
Use it to expand His kingdom on earth
अनि त्यसलाई चाहिँ परमेश्वरको राज्य यो पृथ्वीमा वृद्धि गर्नका लागि प्रयोग गर्नुहोस्,
and to glorify His name,
अनि उहाँको नामलाई महिमा दिनका लागि,
no matter what happened.
जस्तोसुकै किन के नभएको किन नहोस्।
Until the day we stand in front of God
अनि त्यो दिनसम्म जब हामी परमेश्वरको अगाडि हामी यसरी उभिने खडा हुन्छौँ, अनि उहाँले हामीलाई भन्नुहुन्छ,
and He say to us, well done,
असल काम गरिस्,
Good and faithful servant.
असल अनि इमान्दार मेरो नोकर अथवा दास,
Come and share your master happiness.
अनि आओ, तिम्रो मालिकको खुसीमा तिमी पनि आनन्द मनाउनु आऊ, सहभागी हुन आऊ।
God bless you.
परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।
Done.
हुन्छ, उहाँलाई हामी ताली बजाउनेछौँ।